आइफोनबाट फोटो खिच्दा पनि राम्रो नआएपछि थाहा भयो, फोटो राम्रो आउनलाई क्यामेरा होइन अनार गोतिलो हुनुपर्दो रहेछ। ल गाइज, हो यो मेरो युट्युब च्यानल हो, सबैले गएर सब्सक्राइब हानौ। के थाहा पछि तिमीहरूको बुढी पहिला जाँदा मैले पो खोजिदिनु पर्छ कि। आहो पहिला पहिला थिएँ साह्रै छट्टुमा, समातेर तान्थे तिम्रो कट्टुमा, आज ती बालापन कहाँ गए।
हिँड्दा हिँड्दै 1 करोड रुपियाँ भेटाउनु भयो, के गर्नुहुन्छ?
1 करोड? पहिला त गएर एक हाफ चाउमिन खान्छु।
केटीहरू 10 रियलको चप्पल किन्दा पनि सपिङ गरे भनेर गफ हान्छन्। केटीहरू 10 रियलको चप्पल किन्दा पनि सपिङ गरे भनेर गफ हान्छन्। केटाहरूको सानै बेग्लै छ यार, 1 करोड भेटाउँदा नि हाफ प्लेट चाउमिन मात्र खान्छन्।
सुन माया, मलाई पप्पी चाहियो, नत्र म बोल्दिन।
पप्पी त उता भाग्यो। यो भए हुन्छ कि नै माया? मलाई आजकल धेरै मान्छे जम्मा भएको देख्यो कि नाच्न मन लागिहाल्छ। हिजो पनि धेरै मान्छे जम्मा भएको ठाउँमा गएर नाचेको, कुटेर धन्नै मारेनन्, मान्छे मरेर गएर नाचेछ। कट्टु खोल्न झ्याउनु।
एउटी त मैले पाउँछु बा, एउटा छोरोसित छ कि छ, खासा भयो, यहाँ दुःखै गर्न परेन। कि त्यस्तै गर्नु नि भट्टराई कृष्णले पनि।
नमस्कार, अब सुन्नुहोस् पुरा समाचार। दुबईमा बसेर विगत एक दशकदेखि टिकटकमा एक छत्र राज गर्न सफल कृष्ण भट्टराईजीले पहिला कट्टु खोल्न अल्छी मानेर कट्टु नलाउने केटी खोज्दै हुनुहुन्थ्यो भने अहिले बच्चा पाउन झन गाह्रो हुँदो रहेछ भन्ने थाहा पाएपछि बच्चा सहितको बुढी बिहे गर्ने भन्ने जानकारीमा आएको छ र एक दर्जन बच्चा सहितको बुढी भए पनि हुने, बच्चा सहित बुढी गोठैसितै उडाउने भन्ने सोचमा हुनुहुन्छ र पहिले पनि दुईवटा बुढी पहिला जाँदा नि बालै छैन भनेको हाम्रा संवाददाता भेलु बाजेले यसरी अनुरोध गर्नुहुन्छ।
बिल्कुल बिल्कुल सही।
धन्यवाद। हेलो,
कता हो दाइ?
अरे कति फोन गरे यार भाइ, म यहीँ बजारमा छु कि, आउ न, चिनिहाल्छौ नि मलाई।
कसरी चिन्नु तपाईँलाई मैले यत्रो बजारमा?
अरे चिनिहाल्छौ नि यार भाइ, यत्रो बजारमा 1 रुपियाँ नि गोजिया नलिकन लन्ठ्याङ लन्ठ्याङ हिँड्ने मै त हो नि। साथीहरूले यो भिडियो रोस्ट हान रोस्ट हान भन्नुभयो। यो भिडियोमा खासै रोस्ट हान्नुपर्ने केही देखिनँ है मैले। यी बहिनीलाई चिया खान मन लागेको रहेछ, चिया पकाउन झ्याउ लाग्यो, चिनी र चियापत्ती खाइन् अनि हल्लाउनु पर्यो, हो त्यही घोल्नको लागि हल्लाएको रहेछ। अब आगोमाथि बस्नु बाँकी छ, आगोमाथि बसेपछि रोस्ट हानौँला है। उहाँ बहराइनमा ऋतुको बुढाले 3-4वटा नेपाली साली पटाइसक्यो, तिम्रो यही हल्लाएको हेर्दै बस्दै गर। यो केटीको फेक आइडी बनाएर म्यासेज र कमेन्ट गर्नेलाई त मिन्स होस्, यदि मिन्स भएन भने 9 महिना बच्चै जन्मिन्छ। कसैको मायामा डुब्नुभन्दा समुद्रमा डुब्नु बेस, कमसेकम लुतो र एलर्जी त जान्छ। हो गयो ढोटी खायो रोटी फर्किँदा धोती न टोपी,